पसल जाने होइन, आज जाने होइन। अलिक कम रेटको मोतीको माला 3000 सबैभन्दा तल्लो रेन्ज हो। कसरी घटाउनु भयो भने म त्यही हो, एक्सर्साइज र अनि त्यसपछि डाइट दुइटै। 2 बजेसम्म केही खाएको छैन, पानी मात्रै हो। नेल ओरिजिनल हो कि डुप्लिकेट? राम्रो लाग्यो। कहाँ डुप्लिकेट हुन्छ, ओरिजिनल हो नि। टिथमा डायमन्ड लगाउनु न, लगाउनु पर्छ। मेरो टिथ यत्तिकै डायमन्ड छ। मलाई त्यस्तो एकदम धेरै धेरै त्यो गर्नु मन लाग्दैन कि। म एकदम कस्तो खालको छु कि, अर्कै खालको के। उस्तै पऱ्यो भने बिहानबाट बेलुकासम्म ब्रसै नगरी बस्छु म। एकदम हिप्पी टाइपको छु कि, थाहा छ हजुरहरूलाई हिप्पी भनेको? एकदम त्यो एकदमै सेन्सिटिभ के, टिक गर्ली पाराको छैन कि। कति राम्री अधिकारीकी छोरी। अँ हो नि, एली, एली अधिकारी हो। मेरो दिदीको छोराको नाम पनि एली हो। अब जाँदैछ अब यो विकमा जर्मन। हजुरले माया गर्ने मान्छे पनि धेरै छन् है दिजु। मलाई घृणा गर्ने भन्दा माया गर्ने मान्छे धेरै छन्। जति जे गरे पनि एप्रिसिएट गर्ने। अनि त्यसपछि एकदमै हजुरहरूले याद गर्नु भएको छ, म मेरो हेटर्सहरू नै मेरो एकदमै डाइहार्ड फ्यान हो। कहाँ जान्छु, के गर्छु, कसरी बोल्छु, के लगाउँछु, के छ त, म कसलाई डेट गरिरहेको छु त, म कसको गर्लफ्रेन्ड हो, मेरो घरमा को आइरहेछ, एकदमै म त हेटर्सहरूको चाहिँ एकदमै ठुलो ऊ हो के। उनीहरू चाहिँ मेरो डाइहार्ड फ्यान हो। मलाई थाहा नभएको कुराहरू निकालिरहेको हुन्छन्। प्रेग्नेन्ट छु कि छुइनँ, कसको बुढासँग अफेयरमा बसिरहेको छु, सबै माया छ ल। Thank you. I don't think मेरो हेटर्सहरू छन् भनेर मलाई लाग्दैन। हेटर्सहरू भनेको त नहेर्ने मान्छे हेटर्स हो। 24 घन्टा वाच गर्ने मान्छे, they are lovers, they are big fan of me. Don't you think that? 24 घन्टा मेरै कुरा गरेको छ, यो यस्तो त्यस्तो what ever के, पोजिटिभ गर नेगेटिभ गर, 24 घन्टा तिम्रो दिमागमा म खेल्छु भने त I'm someone special नि त। I'm always ruling their mind. 24 घन्टा तूलसा तूलसा। हजुरकोमा भएको जस्तै पर्पल पर्ल प्रिसियस पर्लमा 2 लाख छ किन? क्वालिटी फरक भएर। मेरोमा भएको र प्रिसियसमा भएको क्वालिटी फरक भएर, किनभने प्रिसियसमा भएको एउटा पनि दाग हुनु फ्ललेस पर्ल हुन्छ। अनि मैले चाहिँ अलिकति सस्तो रेन्ज वाइज उहाँको कस्टमर चाहिँ त्यही रेन्जको हुनुहुन्छ, मेरो कस्टमर चाहिँ त्यही रेन्जको हुनुहुन्छ। मैले चाहिँ महँगो खालको पर्लहरू अर्डरमा मात्रै पठाउँछु, त्यही भएर। And he doing amazing business है, राम्रो लाग्छ मलाई उहाँले गरेको बिजनेस। Beauty with brain. अनि नेउपानेसँग त मेरो 32को आँकडा छ नि, थाहा चाहिँ छैन? नेउपानेसँग मेरो 32को आँकडा, 32 हो कि 36 हो? के हो त्यो दिदी? यो ग्रिन टी लभ you. कहिले नेपाल आउने हो नि सिस्टर? भर्खरै त आइपुगेको छु, नानीको पढाइ भइरहेछ। आउने अब काम पर्यो भने आउने। गर्जियस चिया हो कि रक्सी हो? 1 घन्टादेखि चाखी चाखी खाएको छ, त्यस्तै हो, एउटै हो। अनि रक्सी त एक्लै यसरी बसेर खान्न होला त। डाइटिङमा छु, कहाँ रक्सी खान्छु? आमा बाउनीको छोरीलाई रक्सी भन्ने कहिले देख्नुभएको छ मैले रक्सी खाएको? के भनेको? माफी माग्नु त। म त मेरो घरमा त्यहाँ ढोकाबाट भित्र छिराउँदिनँ। के भनेको? माफी माग्नु त, छिटो छिटो यहाँ माफी माग्नु त। बाहुनको छोरीलाई के भन्नुभएको? राम राम सुनपानी पो खानुपर्ने भयो त हजुर। यस्तो पनि गर्छन् र मान्छेले यस्तो। म त सुनपानी पो खानु पर्यो त। ल भगवान् परमेश्वर उहाँलाई माफ गरिदिनु होला है। उहाँले मलाई के के भन्नुभयो, रक्सी भन्नुभयो बाहुनको छोरीलाई। यस्तो नभन्नु है, जे पाइ त्यही बोलेर हेर। सुन पानी पनि अलि भएन, सुन र पानी खानुपर्ने भयो। यो सुन हो है, यो सुन, यो पानी। हेर बाहुनको छोरीलाई भगवान् माफ गरिदिनु होला, सद्बुद्धि दिनु होला उहाँ भाइलाई।
देखेको छैन, बोलेको छैन, तर विचार मलाई धेरै मनपर्छ। Thank you. सुन पनि लिएर आउँछु माफी। खुरुक्क लाएर माफी माग्नु त्यस्तो भनेको हो र बाहुनको छोरीलाई। आमा, अनि हाम्रो त पुस्ताले नखाएको नछोको, मैले त छोएको पनि छैन, कस्तो हुन्छ भनेर देखेकै छैन। यो त पढ्नु पनि मेरो लागि त पाप हो। ओ my God, त्यस्तो भन्न सक्नुहुन्छ होला भनेर मैले कहिले पनि सोचेको थिएन। बाहुनको छोरीलाई रक्सी खान्छु भन्नु त कहाँसम्मको धर्म भ्रष्ट हो। हेत्तेरिका। दिदीले ब्रान्डेड वाइन मात्रै खान्छ, कहाँ खान्छु हौ म वाइन? त्यसै के जे पाइ त्यही, हजुरहरूलाई लागेको मात्रै त्यस्तो हो के। के खाँदिनँ त म त, कहिले के खाँदिनँ, न वाइन खान्छु होइन, हुक्का पनि खाँदिनँ। यो घर सजाउनलाई लिएर आएको। खै त नाक चुच्चो छैन त बाहुनको छोरीको। हेलो नानी, के छ हालखबर? अनबक्स गरेको छु ल, हेर्नु है ल, पठाउनु है मलाई। हो, your intentions are pure, you don't lose anyone, they lose you. Exactly. दिदीले सुसी खानुहुन्छ अनि I love you. म त माछा मासु पनि खान्न नि हौ, के भनेको? अघि भन्नुभयो त्यो गुवत खाएको, गुवत भनेको थाहा छ? थाहा छ कि छैन? त्यही त, कहाँ खानुहुन्छ हामी बाहुनलाई? हो तेरिका, धर्मै भ्रष्ट गराइदिने यार मान्छेले यार। म त बिहोस भएँ। ए म पनि बिहोस भएँ, यस्तो भन्नुभयो, आजको त मेरो दिनै खराब होला जस्तो छ। यस्तो पनि भन्न आउँदो रहेछ नि मान्छे। गुवत रातो हुन्छ ल। हजुरले एभोकाडो खानुहुन्छ नि? हो नि, फलफुल मात्रै खाने हो नि, अन्नै नखाएको कति भइसक्यो, फलफुल खाने हो नि। के अरे सुन्तला खाने, स्याउ खाने, अनार खाने। अरे यो के जातको फलफुल हो, यो त खुलेको पनि छैन रहेछ। नस्पति खाने। कहाँ के भनेको? माफ माग त भाइ। बफ मोमो। तर टु बी अनेस्ट मैले अहिलेसम्म बफ र पोर्क चिकन, अनि त्यसपछि मटन, अनि त्यसपछि फिस, चिकन मटन फिस, अरू चाहिँ के खाएको छु, क्र्याब सी फुडहरू चाहिँ खान्छु म। नभयो भने चाहिँ मैले यो बफ पोर्क त अहिलेसम्म छोएको पनि छैन है, बफ पनि खाएको छैन। म चाहिँ यो सबै कुराबाट चाहिँ अलिकति टाढा छु। मेरो चाहिँ मेरो बिहा हुँदासम्म मेरो हजुरबा हजुरआमा जिउँदै हुनुहुन्थ्यो, अनि त्यसपछि अनि हजुरबा हजुरआमा पालेको नि त हामीले, अनि हाम्रो घरमै हजुरबा हजुरआमा भएपछि अनि त्यही संस्कार के छुन हुन्न, बुङ्गुर त छुनै हुन्न भन्नुहुन्थ्यो, अनि त्यही छुनै हुन्न संस्कारमा हुर्केर अहिले पनि छुन्न। अब यहाँतिर खाना खान गयो भने चाहिँ अब पोर्क र बिफ भनेको एकदमै नर्मल, कुनै पनि खाना चाहिँ यो पोर्क र बिफ भन्दा कम्प्लिट हुन्न कि। जस्तै साग नै अर्डर गर्नुभयो भने त्यहाँभित्र पोर्क मिसाइदिएको हुन्छ कि बाहिर, त्यही भएर त्यति साह्रो म बाहिर गएर खाना पनि खान्न। खाना खाने एउटै रेस्टुरेन्ट छ, अनि त्यो रेस्टुरेन्टमा चाहिँ थाहा छ पोर्क र ऊ खान्न भनेर, अनि त्यसपछि अनि गयो भने चाहिँ त्यही अनुसारको अर्डर गरेर खान्छु कि। कौवाको लाइभ तपाईँको नामले चल्दो रहेछ हो नि, तपाईँको नाम नलिई त कौवाको लाइभ नै नचल्दो रहेछ। पालेको हजुरआमाले हजुरबालाई भनेको के भनेको, ए हजुरबा हजुरआमालाई पालेको भन्दा पनि हजुरबा हजुरआमा हामीसँगै बस्नुहुन्थ्यो, अनि त्यही संस्कारमा हुर्कियो के खान हुन्न भनेर। अनि हाम्रो त हजुरबाले कहिले पनि खानुहुन्थ्यो। के खानुभएको हो नि दिदी? यो ग्रिन टी हो, यहाँको फेरि ग्रिन टी एकदम राम्रो हुन्छ नि। दिदी पिम्पलको दाग मेटाउन के गर्नुपर्छ नि? खै कान्छी मलाई पिम्पल आउँदैन, मलाई त आइडिया पनि भएन। पिम्पलको दागै मेटाउन के गर्नुपर्छ? त्यस्तो अब आइसकेपछि त के मेटिन्छ होला र? त्यो कम चाहिँ हुने होला। भर्खरै तातो पानी हालेको। त्यस्तो त्यो दागै मेटिने भनेर त स्पेसल त्यस्तो केही हुन्छ र के हुन्छ होला जस्तो लाग्दैन मलाई। त्यस्तो केही हुन्छ होला जस्तो लाग्दैन। म चाहिँ पिगमेन्टेड छु, पोतो छ मलाई, अनि यो यसको चाहिँ बरु ट्रिटमेन्ट गरिरहेको छु मैले।
अनि अब त जाडो सिजन पनि लाग्यो, यसै पनि कम भइहाल्छ। अब बेबी आउँदै हुनुहुन्छ यही हप्तामा, अनि त्यसपछि फेरि हामी अर्को कन्ट्री जाने तयारीमा छौँ, स्कुबा डाइभिङ गर्ने, अनि त्यसपछि समुद्रमा यताउति गर्दाखेरिमा फेरि निस्किने होला। देविकाजी पोतो पनि कसैले जान्न, अलिकति कम चाहिँ देखिने हुँदो रहेछ, नभयो भने पोतो नै त्यो जानेर सर्लक्क क्लियर चाहिँ हुन्न, त्यो मिसकन्सेप्सनमा बस्दै नबस्नु। मैले कति पैसा खर्च गरेको यो पिगमेन्टेसनमा, कति पैसा खर्च गरेँ मैले, त्यो स्किन हस्पिटलमा चाहिँ कार्बन पिलिङ गरेँ, 5वटा सेसन गरेँ है, 2-2.5 लाख 3 लाख कति खर्च गरेँ। अब आइसकेपछि आइसक्यो आइसक्यो कि यसलाई यो चाहिँ अब त्यो हामीले जस्तो हेरेर यो सर्लक्कै जाला भन्ने चाहिँ हुँदैन रहेछ। त्यो एकदमै एकदमै त्यो क्रिमले गयो भन्ने यो त्यस्तो भन्ने नै हुँदैन, त्यस्तो केही चिज नै बनेको छैन कि जसले चाहिँ यो पिगमेन्टेसन जाओस् कि। तपाईँको लाइभ आज भने लाइभमा अरूले नेल्स हो, मैले पनि कति गरेँ, कति पैसा खर्च गरेँ, आयुर्वेदिक गरेँ, के के गरेँ। अलिकति मलाई चाहिँ यहाँ आएपछि, चाइना आएपछि यहाँको यो आयुर्वेदिक नै।